गुरु, यो मन्दिरको बारेमा केही बोलिदिनु न।
बाटो बिराउने आउँदाखेरि चाहिँ जयबाट र जयबाट रगत आयो अरे, बाँकीबाट चाहिँ दुध आएछन् अरे होइन।
हजुर।
अनि यहाँ चाहिँ हेराउँदा जोराउँदाखेरि चाहिँ नभए यहाँ चाहिँ देवी रहेछन् भनेर जय र बागेश्वरी देवी दुईटा।
हजुर। हजुर।
कहिले बेलुका हेर्न पाउँछ?
भोलि।
जति पनि दर्शकहरूले चाहिँ यो च्यानल हेरिरहनु भएको छ नि, उहाँहरूले चाहिँ लाइक पनि गरिदिनु होला र एकचोटि यो मातालाई चाहिँ दर्शन गर्न आउनु होला।
जय होस्।
पालचोकी माई भगवतीको दर्शनमा हामी अहिले लाइन बसिरहेका छौँ।
हजुर। हजुर। हेलो, नमस्कार। सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाविस वडा नम्बर 3 पालचोकी माई र बागेश्वरी माई एकै ठाउँमा रहेको यस मन्दिरमा यहाँहरूलाई स्वागत छ। मन्दिर परिसरमा दर्शनको लागि त हामी ढिला आइपुगेको, यी सबै मान्छेको पालो सकिएपछि मात्रै मेरो पालो आउने जस्तो मैले ठाने। त्यसर्थमा मन्दिरको दृश्य अवलोकनहरू हेर्दै, तस्बिरहरू खिच्दै जय बागेश्वरी र पालचोकी माईको मन्दिर परिसरको वरिपरिको दृश्यहरू देखाउने गइरहेको छु। मन्दिरको दक्षिणपट्टि रहेको महादेवको मन्दिर। महादेव मन्दिरको पूर्वी दिशाबाट देखिएका तस्बिरहरू।
होस् जय बागेश्वरी सिद्धेश्वर महादेव परमेश्वर होस्, सुख शान्ति होस्, पूजा होस्।
मन्दिर परिसरमा रहेको द्वार भर्खरै निर्माण गरेको भएर होला, बडा राम्रो देखिन्छ। मन्दिर परिसर अगाडि रहेको पोखरी, पोखरीभित्रको दृश्य,
पोखरीभित्रको बलि दिने ठाउँ,
रगतम्मै ठाउँ छ। यो सायद बलि दिने ठाउँ हो कि। मन्दिर परिसरका दृश्यहरू। पालचोकी माई र जय बागेश्वरी माईको मन्दिर परिसर।
कहाँ?
पालचोकी माई र जय बागेश्वरी माई यस मन्दिरको प्रमुख देवताको रूपमा हुनुहुन्छ।
होला होला होला।
मेरो त आइहाल्छ नि।
पाल्चोकी भगवती आएको होइन त?
भक्तजनहरू लाइनबद्ध रूपमा लाइन बसिराख्नु भएको छ।
अहिले भइदियो त्यहाँबाट लाइन छ, तपाईँहरूलाई हेर्न आज दिनभरि लागेको भनेर आउनु भएको होला, ठिकै छ नि। हो नि आमा।
पाँचवटा टाउको भएको शेषनाग भगवानलाई नागले घेरिरहेको तस्बिर। परिक्रमाको क्रममा पुनः शिव मन्दिर। यो मन्दिर पालचोकी माईभन्दा दक्षिणतर्फ रहेको छ। जय शिव, जय भोलेनाथ। मन्दिर परिसरभित्रको तस्बिरहरू। पालचोकी माईको दक्षिणतर्फबाट देखिएको दृश्यहरू। उत्तर पश्चिम दिशाबाट देखिएको तस्बिरहरू।
पश्चिम दिशाबाट देखिएको तस्बिरहरू। मन्दिर परिसरबाट भक्तजनहरूको लाइन अझै बाक्लै छ। लाइनबद्ध भई बसेका भक्तजनहरू।
अनि त्यो बत्ती भिजाउनु भएको होइन?
किर्तिपुर सन्नै भने। अनि हजुर कहाँबाट आउनुभयो त?
म किर्तिपुरबाट।
ए, हिजै आउनुभयो कि आज आउनुभएको?
आज आएको।
ए ल ठिक छ। अनि मन्दिर कस्तो लाग्यो त? ल ल
युट्युबमा हो हामी। कहिले बेलुका हेर्न पाउँछ?
रमाइलो भयो।
जति पनि दर्शकहरूले चाहिँ यो च्यानल हेरिरहनु भएको छ नि, उहाँहरूले चाहिँ लाइक पनि गरिदिनु होला र एकचोटि यो मातालाई चाहिँ दर्शन गर्न आउनु होला।
जय होस्।
फेरि बहिनी यहाँ हेर्नु न, यो घरबाट लिएर आएको छुटेछ मान्छेहरूले हालिदिएको। दुई शब्द जाओस् भनेर भन्नै परेन। पालचोकी माई भगवतीको दर्शनमा हामी अहिले लाइन बसिरहेका छौँ।
हजुर हजुर
अहिले समय करिब करिब 1:30 बज्न आँटेको छ दिनको।
हजुर,
बादल लागेको छ, मौसम एकदम चिसो चिसो छ है।
मौसमले च्यालेन्ज गर्यो।
मौसमले अलिअलि च्यालेन्ज गरेको छ। अब एकछिनपछि चाहिँ हाम्रो पूजा आज सकेपछि भगवती माईको कृपाले सबै कुरा सम्पूर्ण भरिपूर्ण हुनेवाला छ।
दर्शन गरेपछि के हुन्छ जान्छ।
ल जय होस्।
हस्। त्यो जुत्ता कहाँ छोड्यो? यहीँबाट मैले त यो जहाँबाट किने त्यहीँ जिम्मा दिएर आएको। पैसा पनि उधारो उधारो छ। त्यो जुत्ता खाएर 250 पछि खर्च हुँदैन अन्त पाइयो। कोही धाँधली त भएको होइन नि। मैले जस्तो अर्जी गरेको त होइन होला, मैले जस्तो अर्जी गरेको होइन होला। वीरबहादुरको चाहिँ राम्रोसँग लिनु है। टाउका चस्मा लगाएका मान्छे हाम्रो मान्छे हो भनेर प्रमाणित हुनु परेको छ यहाँ। रमा, रमा खोइ होइन के अरे राधिका, राधिका यता हेर। कपिलको रमाको यता माला र म त्यसै छ, दुइटा खिच्न त आइगयो नि। एक सब्सक्राइब त जाला नि मेरो तर्फबाट पनि।
हस् हस् हस्।
उनीहरू त साँचो पारा हो उधारसित हो नि बहिनी अहिले के हो
अनि गफसफ दिएर
यस ब्लग हेरिदिनु हुने तपाईँ सबैलाई बागेश्वरी माता र पाल्चोकी माताले जय गरून्। जय होस् सबैको। मन्दिर परिसरभित्रको तस्बिर दृश्यहरू। यो तस्बिर बाहिर लाइनबाटै लिएको हो। भित्र मन्दिरकै पुरा भिडियो त अलि पछि नै लिनेवाला छु।
खै पालो आएन।
ठिकठाक बनाउँदैछ।
ल बोका पनि पर्छ। ल ल भा ल लिएर जानुहोस्। परे भित्र लाने। अँ
भक्तजनहरूको लाइन पातलिँदै गएको छ। मेरो पालो अन्तिममा आउने हो। अब केही समयपछि मेरो पनि पालो आउँछ होला। मन्दिरभित्रको सम्पूर्ण जानकारी सहित दृश्यहरू लिनेछु, हेरिदिनु होला।
आफू भाग्नुपर्छ नि, अप्ठ्यारो छ।
परिक्रमाको क्रममा पुनः महादेवको मन्दिर।
हाफ कि पुरै रमा? 3 2 1। यता आऊ न, अलि यता आऊ। हो। उहाँले के दिनुपर्छ?
यति बेला भने मन्दिर परिसरमा भक्तजनहरूको उपस्थिति अथवा लाइन दर्शन गर्नेको लाइन अब कम हुँदैछ। मेरो पालो आउने लाग्यो अब।
यहाँ।
यति बेला भने मन्दिर परिसरमा भक्तजनहरूको उपस्थिति अथवा लाइन दर्शन गर्नेको लाइन अब कम हुँदैछ। मेरो पालो आउने लाग्यो अब।
यहाँ।
भक्तजनहरूको लाइन खाली भइसकेपछि म अब मन्दिरमा दर्शन गर्न जाँदैछु। जय बागेश्वरी, जय पालचोकी माई।
बाबु, यो नि सन्धिकालको आरती गर्दाखेरि बाँधिन्छ है बाबु।
गुरु, यो मन्दिरको बारेमा केही बोलिदिनु न।
यहाँ चाहिँ पहिला बाजेहरूले बलि दिँदै के अरे बारी खाँदै आउँदा अनि यहाँको उसबाट बाजेले बारी बिराउँदै बिराउँदै आउँदा बारी बिराउँदै आउँदाखेरि चाहिँ जयबाट र जयबाट रगत आयो अरे, बाँकीबाट चाहिँ दुध आएछन् अरे होइन।
हजुर। हजुर।
अनि यहाँ चाहिँ हेराउँदा जोराउँदाखेरि चाहिँ नभए यहाँ चाहिँ देवी रहेछन् भनेर यसो वैद्यहरूले हेराउँदाखेरि चाहिँ ल यहाँ देवी उत्पत्ति रहेछन् भनेर अनि देवी रहेछन् भनेर बलिहरू पूजा गरे हेराउँदा जोराउँदा अब यहाँ भनेर अनि देवीलाई यहाँ जय बागेश्वरी, जय र बागेश्वरी देवी दुईवटा उहाँलाई अनि अब आफ्नो भाकल के छ त्यही अनुसारको पूजा अब गर्छन्।
हजुर। हजुर।
यहाँ बलि पूजा हुन्छ, पञ्चबलि ल्याउँछन्।
धन्यवाद। यो हाम्रो यो मन्दिर परापूर्वकालदेखि नै त होला नि?
5औं शताब्दीदेखि नै हो यो मन्दिर।
5औं शताब्दीदेखि।
हजुर।
हजुर। पालचोकी माई।
जय बागेश्वरी पालचोकी माई, जय बागेश्वरी पालचोकी।
हजुर, जय बागेश्वरी पालचोकी। खास मूर्ति यही नै हुन्?
आफै उत्पत्ति शिला, उताको जय उताको बागेश्वरी।
ए ए
अन्तमा पालचोकी माई र बागेश्वरी माईले तपाईँ हामी सबैको कल्याण गरिदिउन्। जय बागेश्वरी, जय पालचोकी माई।